आजको यस कार्यक्रममा पाल्नुभएका विभिन्न अतिथिहरू, कलाकार र सम्पूर्ण पत्रकारहरूलाई स्वागत गर्न चाहन्छु। दाङमा सिनेमा हलको अवस्था अहिले के छ, त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ, आगामी दिनमा चुनौती र सम्भावना, त्यसलाई व्यवस्थापन गरेर हाम्रो चलचित्र पत्रकार संघ दाङले सधैँ भनिरहेको छ, जहाँ कलाकार त्यहाँ चलचित्र पत्रकार। त्यो भने जस्तै दाङलाई चलचित्र नगरीको रूपमा विकास गर्नलाई हाम्रा सिनेमा हलले कस्तो भूमिका खेल्नेछन्, यसको व्यवस्थापन कसरी गर्न सकिनेछ भन्ने आज हाम्रो यहाँ छलफल हुनेछ। म आजको यो कार्यक्रममा अध्यक्षता ग्रहण गरिदिनका लागि चलचित्र पत्रकार संघ दाङका अध्यक्ष ध्रुवराज न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका लागि नेपाली चलचित्रकार मुनाल घिमिरेज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनका लागि रिपोर्टर्स क्लब दाङका अध्यक्ष तथा चलचित्र पत्रकार संघ दाङका सल्लाहकार शरद रेग्मीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। गरिदिनका लागि तुलसीपुर उपमहानगरपालिकाका कार्यपालिका सदस्य तथा चलचित्र पत्रकार संघ दाङका सदस्य दीपक कुमारज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी म अतिथिको आसन ग्रहण गरिदिनका लागि निर्माता एवं नेपाली चलचित्र उद्योगका सफल नायक मनोज लामिछानेज्यूलाई म अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आफ्नो भूमिकालाई देखाइसक्नुभएका। त्यसैगरी म अतिथिको आसन ग्रहण गरिदिनका लागि साहित्यकार, पत्रकार, कलाकार लोकराज पराजुलीज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। फिल्म निर्देशक तथा निर्माता कलाकार सन्दीप भूषालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी म अतिथिको आसन ग्रहण गरिदिनका लागि निर्माता एवं कलाकार लक्ष्मण पौडेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी म अतिथिको आसन ग्रहण गरिदिनका लागि निर्माता एवं कलाकार भीष्म घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको आसन ग्रहण गरिदिनका लागि दाङ टेलिभिजनका शिशिर खनालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। गरिदिनका लागि हेल्पिङ ह्यान्ड्स, जसले आजको हाम्रो यो कार्यक्रममा महत्त्वपूर्ण उहाँहरूको सहभागिता रहेको छ, म शालिग्राम गौतमज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो आसन ग्रहणको क्रम जारी नै रहनेछ। रमेश सुनारज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो अतिथिको आसन ग्रहणको क्रम जारी नै रहनेछ। म कार्यक्रममा आज हामीले दाङको सिनेमा हलको अवस्था, चुनौती र व्यवस्थापन विषयक यो अन्तर्क्रिया कार्यक्रम गर्नेछौँ। हाम्रो यो पहिलो चरणमा म कार्यक्रममा आफ्नो स्वागत मन्तव्य राखिदिनका लागि चलचित्र पत्रकार संघ दाङका शिव पुन्ज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
विशेषतः आज हामी पहिलो चरणमा दाङ जिल्लाको सिनेमा हलको अवस्था के देखिएको छ, त्यसलाई सुधार गर्नको लागि चुनौतीहरू के देखिएका छन् र व्यवस्थापनको पाटोमा कहाँनिर व्यवस्थापकहरू सञ्चालकहरू चुकिराख्नु भएको छ, ती विषयलाई मसिनरी केलाउनको लागि अन्तर्क्रिया कार्यक्रम गर्दैछौँ भने आज नै हामी दोस्रो सेसनमा पत्रकार भर्सेस कलाकारहरूको बीचमा मैत्रीपूर्ण फुटबल प्रतियोगिता आयोजना गरेका छौँ, जहाँ कलाकार र पत्रकारहरूको बीचमा सम्बन्धलाई अझ प्रगाढ बनाउनुको लागि यो आजको कार्यक्रम यो जुन हामी दोस्रो सेसनमा सञ्चालन गरेको फुटबल प्रतियोगिताले अझ नजिक बनाउन, चिनजानको लागि अझ सजिलो बनाउनुको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। आजको यो कार्यक्रममा विशेष गरी पहिलो सेसन जो अन्तर्क्रिया कार्यक्रममा अध्यक्षता ग्रहण गरिराख्नुभएका चलचित्र पत्रकार संघ दाङ शाखाका अध्यक्ष ध्रुवराज न्यौपाने डिआरएनज्यू, त्यसै गरी आजको कार्यक्रममा प्रमुख आतिथ्यता ग्रहण गरिराख्नुभएका नेपाली सिनेमा क्षेत्रको लागि धेरै सफल व्यावसायिक रूपमा राम्रो गर्न सफल फिल्म निर्माण गरिसक्नुभएका, दाङमै जन्मेर दाङबाट आफ्नो कलाकारितालाई सुरु गरेर केन्द्रसम्ममा पनि नेपाली सिनेमा क्षेत्रको लागि ठुलो योगदान दिनुभएका कलाकार, त्यसै गरी निर्देशक मुनाल घिमिरेज्यू, त्यसै गरी ड्यासमा आसीन हुनुभएका चलचित्र पत्रकार संघ दाङ शाखाका सल्लाहकार, त्यसै गरी रिपोर्टर्स क्लब दाङका अध्यक्ष आदरणीय शरद रेग्मी दाई, त्यसै गरी अन्य सम्पूर्ण विशिष्ट व्यक्तिहरू जो ड्यासमा हुनुहुन्छ, त्यसै गरी चलचित्र पत्रकार संघ दाङ शाखाले आयोजना गरेको आज यो कार्यक्रममा पालिदिनुभएका सम्पूर्ण मिडिया हाउसबाट आउनुभएका सम्पूर्ण पत्रकार अग्रजहरू, त्यसै गरी साथीहरू सम्पूर्णलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यसै गरी दाङ जिल्लामा रहनुभएका विभिन्न हल सञ्चालकहरूका सञ्चालकहरू, हुन त हामीले दाङ जिल्ला के अरे भालुबाङसम्मका हल सञ्चालकहरूलाई सबैलाई फोन गरेर बिहानसम्म पनि हामीले फलोअप गरिराखेका थियौँ। अहिलेसम्म हुन त दुईवटा हलको सञ्चालक मात्र आजको यो कार्यक्रममा सहभागी हुनुभएको छ। केही साथीहरू, केही हल सञ्चालकहरू आउँदै गरेको जानकारी हामीले दिनुभएको छ। सम्पूर्ण हल सञ्चालकहरू र अन्य सम्पूर्ण सहभागीहरूलाई फेरि पनि म आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु। उदाहरणहरू जस्ता कलाकारहरू फिल्म रिलिजको समयमा निर्माता निर्देशकहरू फिल्म पब्लिसिटीको लागि बुटोलसम्म आउनुहुन्छ, बुटोलबाट सिधै नेपालगञ्जतिर गइहाल्नुहुन्छ। दाङलाई अलिकति पहिलेको जसरी हेरिएको पाइएको छैन। त्यसमा हामी कुन पक्ष चुक्यौँ जसको कारण दाङमा नेपाली सिनेमाहरू जुन पहिले जुन अनुसारले व्यापार व्यवसाय गरिराखेका थिए त्यो अनुसारले अगाडि बढ्न सकेन। या त फिल्म नै कमजोर भए या हामी जुन हल सञ्चालकहरू छौँ, हामीले हल सञ्चालकहरूले पनि कहाँनिर हामीहरू चुकिराखेका छौँ त्यो विषयमा हामी अन्तर्क्रिया गर्न गइराखेका छौँ। दाङ जिल्लामा हुन त पछिल्लो समय घोराईमा एउटा मनकाशी भन्ने मल्टिप्लेक्स हल पनि सञ्चालनमा आएको छ। त्यहाँ के भइराखेको छ, हल कसरी अगाडि बढिराखेको छ त्यसको बारेमा पनि आजको हामी छलफलमा विशेष रूपमा कुराकानी गर्न चाहन्थ्यौँ। हामी र दर्शकहरू पनि हलसम्म जान्छौँ। हामीले पनि त्यही खालको चाहिँ यो फिल्म आज रिलिज हुँदैछ, यो फिल्ममा यो कलाकारको अभिनय रहेको छ भनेर हामी हलसम्म पुग्छौँ। तर हलको अवस्था यति दयनीय छ कि हलमा राम्रोसँग क्लियरली कलाकारलाई पनि चिन्न गाह्रो पर्छ, कुन कलाकारले डायलग बोलिराखेको छ, डायलग पनि क्लियरली नसुनिने, यो समस्याहरू चाहिँ एकदमै व्याप्त रूपमा देखिएको छ। हामी अहिले नेपाली सिनेमा हलसम्म, विशेष गरी दाङका सिनेमा हलहरूमा एकाध फिल्महरू बाहेक बाँकी सिनेमा हलमा आफ्नो फ्यामिलीलाई लिएर जान सक्ने अवस्था पनि छैन। यो किन सुधार हुन सकेन त? सरसफाइदेखि लिएर धेरै कुराहरू हुन्छन्। हुन त हल सञ्चालकहरूको पनि आफ्नै बाध्यता व्यवस्थाहरू होलान्, तर ती सबैलाई पन्छाएर एउटा उहाँहरूले पनि व्यवसाय गरिसके पछाडि त्यसलाई कसरी त्यहाँ हलसम्म आउने दर्शकहरूलाई कसरी खुसी बनाउन सकिन्छ, त्यहाँ आउने दर्शकहरूलाई कसरी पटक पटक हलसम्म त्यही फिल्मलाई रिपिट गरेर हेर्न बनाउन सकिन्छ, त्यसतर्फ चाहिँ हल सञ्चालकहरू लाग्नुपर्छ जस्तो मलाई लाग्छ। भने सम्पूर्ण फिल्म मेकर्सहरू र फिल्म निर्माता कलाकारहरू पनि त्यत्तिकै जिम्मेवारी हुनुपर्छ। जो आशा गरेका वर्षका बहुप्रतीक्षित भनिएका र रिलिज पूर्व निकै चर्चा परिचर्चा गरिएका फिल्महरू पनि हलसम्म पुग्यो भने त्यो फिल्म हेर्दा वही हात्ती आयो हात्ती आयो फुस्सा भन्ने जस्ता फिल्महरू पनि आएका छन्। त्यसैले फिल्म मेकर्सहरूले पनि त्यो कुरामा एकदमै ध्यान दिनुपर्छ। साँच्चीकै दर्शकले चाहिँ आश गरेर फिल्म हलसम्म आइसके पछाडि दर्शकहरू एटलिस्ट त्यो पैसा असुल फिल्म चाहिँ मेकर्सहरूले पनि बनाउनुपर्छ र कलाकारहरूले पनि फिल्म आफूले गरेको कामको फिल्म कतिसम्म स्तरीय छ त्यो खालको कुराकानी गर्नुपर्छ जस्तो मलाई लाग्छ। फेरि पनि म धेरै नबोलिकन आजको यो विशेष चलचित्र पत्रकार सङ्घ दाङ शाखाले आयोजना गरेको यो अन्तर्क्रिया पहिलो सेसन रहेको छ। अन्तर्क्रिया कार्यक्रममा पाल्दिनुभएका हल सञ्चालक, त्यसै गरी हाम्रा कलाकार, निर्माता, निर्देशक, त्यसै गरी विभिन्न मिडिया हाउसबाट पाल्नुभएका सम्पूर्ण पत्रकार साथीहरू आजको यो अन्तर्क्रिया कार्यक्रममा सक्रिय रूपमा सहभागी भएर आजको यो बहसमा, यो डिबेटमा एकदमै सक्रिय रूपमा सहभागी भएर आज एउटा निष्कर्ष निस्कनेछ। फलस्वरूप दाङ जिल्लाका नेपाली सिनेमा हलहरूको अवस्था आगामी दिनमा सुध्रिनेछ र सबै जो नेपाली सिनेमाका दर्शकहरू अहिले हलबाट अलि टाढा नेपाली सिनेमालाई माया मारिराख्नु भएको छ, त्यो दर्शकहरू पनि भोलिका दिनमा नेपाली सिनेमा हलसम्म गएर नेपाली फिल्मलाई माया गर्नुहुनेछ र नेपाली सिनेमाको विकास र कलाकार, निर्माता, निर्देशकहरूलाई अझ त्यो यो क्षेत्रमा टिकिराख्नको लागि उहाँहरूले आफ्नो क्षेत्रबाट पनि सहयोग गर्ने वातावरण बन्ने खालको एउटा आजको निष्कर्ष निस्कनेछ भन्ने अपेक्षा राख्छु। फेरि पनि सम्पूर्णलाई आजको कार्यक्रममा स्वागत गर्दै मेरो स्वागत मन्तव्य अन्त्य गर्न चाहन्छु। धन्यवाद।
अध्यक्षज्यूलाई उहाँहरूलाई स्वागत तथा सम्मान गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। चुनौती र अबको व्यवस्थापन हामीले कसरी गर्न सक्छौँ भन्ने विषयमा आफ्नो कुरा राखिदिनका लागि म निमा हलका सञ्चालक प्रकाश थापाज्यूलाई आफ्नो मन्तव्य राखिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
भएको छ। अनि अब अहिलेको अवस्थामा चाहिँ अब जस्तो अब अहिले भर्खरै अब जस्तो दाल भात तरकारी भन्ने फिल्मको थियो त्यो फिल्मलाई चाहिँ दर्शकले एकदम धेरै होप गर्नुभएको थियो, तर फिल्म समग्रमा राम्रो भइदिएन। तर दर्शकहरूले शुक्रबार शनिबार चाहिँ गएर हेरिदिनु भयो, हलसम्म हेरिदिनु भयो।
त्यसको पछिबाट फिल्मको रिजल्ट राम्रो नभएको, कन्टेन्ट राम्रो नभएको हुनाले चाहिँ दर्शकहरूले हेर्नु भएन। त्यसैले चाहिँ अबको अहिलेको अवस्थामा चाहिँ आएर चाहिँ समग्रमा भन्नुपर्दाखेरि हल पनि हो, हल पनि पहिले जस्तो आजभन्दा 20-25 वर्ष अगाडि बनेका हलहरू जस्तो अब निमा हल भयो, गणेश हल, अब यही हाम्रो यही ओम शान्ति, हाम्रो यो चाहिँ विष्णु हलहरू जस्तै अब हलहरू यिनी हलहरूलाई पनि अब हामीले चाहिँ अब अलिकति भए पनि यसले बदल्नुपर्छ, चेन्ज गर्नुपर्छ होइन। अब पहिलेकै अवस्थामा चाहिँ अब दर्शकहरू त्यही पनि अहिलेको अवस्थामा चाहिँ आएर दर्शकहरूले चाहिँ माया चाहिँ गरिदिनु भएको छ, तर पनि अब दर्शकहरूको त धेरै गुनासो छ नि त। अब अहिले पनि अब आरामदायी अवस्थामा चाहिँ अब सिटमा बसेर हलमा एसी सहितको हल होस् भन्ने दर्शकहरू सोच छ। तर त्यसले गर्दाखेरि चाहिँ हलको अवस्थाको बारेमा चाहिँ बोल्नु पर्दाखेरि चाहिँ अब हामीले पनि हललाई चाहिँ केही नभने मल्टिप्लेक्स टाइपको अब एसी सहितको जडानको 7.1 डल्बी डिजिटल साउन्ड भयो, 2K जडान भयो, यस्ता अवस्था चाहिँ हेर्नुपर्छ, दर्शकको लागि पनि हेर्नुपर्छ हामीले चाहिँ। अब अहिले चाहिँ अहिलेको अवस्थामा चाहिँ अब हल चाहिँ अब समग्रमा भन्नुपर्दाखेरि चाहिँ अब दर्शकहरूले पनि आउनुभएको छ, तर पनि दर्शकहरू आउनुभएको छ, आयो भने पनि अलिकति चाहिँ दर्शकहरू करले आएको अवस्था छ कि अहिले चाहिँ। दाङमा चाहिँ खासै त्यस्तो राम्रो हलहरू चाहिँ अब अहिले चाहिँ छैन। अहिले चाहिँ अब जस्तो मनकाशी भर्खर खुलेको छ, अब त्यहाँ पनि दर्शकहरू चाहिँ अब राम्रै छ भनौँ न अहिलेको अवस्थामा चाहिँ। अनि अब हलहरूको अवस्था हेर्नु पर्दाखेरि चाहिँ अब अहिले चाहिँ अब जीर्ण नै छ सबै कुराहरू। त्यसैले गर्दाखेरि चाहिँ दर्शकहरूले चाहिँ अब त्यो चिजले चाहिँ अब केही चेन्ज चाहिँ पाउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसैले गर्दाखेरि चाहिँ अब हरेक कुराहरू जस्तो हामीले चाहिँ अब भर्खरै डिजिटल अब भएको छ हलमा चाहिँ अब सिटहरू अलिक चेन्ज भएको छ, साउन्ड सिस्टम अलिक राम्रो भएको छ पहिलेभन्दा। त्यसैले गर्दाखेरि चाहिँ दर्शकहरूले चाहिँ अब छिटै चेन्ज पाउनुहुन्छ। हस् त, धन्यवाद।
लोकराज पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सामान्य घरमा भिडियो फिल्म हेर्न भनेर च्यातिएको गुन्द्री अथवा भाँचिएको बेन्च अड्याएर मुस्किल मुस्किलले त्यो बेलाको 10 रुपियाँ भनेको धेरै महँगो हो, 5 रुपियाँ भनेको धेरै महँगो हो, 10 रुपियाँ 5 रुपियाँ दिएर हेर्थ्यौँ। र दाङको तुलसीपुरमा भिडियो हल, लालीगुराँस भिडियो हल भनेर यहीँ नजिकमा थियो। र त्योदेखि हाम्रो यहाँको हेर्ने देख्ने इतिहास र आजसम्म हेर्ने क्रममा पूर्ण रूपमा चलचित्र मेरो जानकारीमा रहेसम्म अध्ययन सुरुदेखि गरियो। र सुरुमा म भारतमा 3 कक्षासम्म पढेको र त्यहाँ ब्ल्याक एन्ड व्हाइट अथवा कालो सेतो टेलिभिजनमा माथि त्यो एन्टिना यसो हल्लाएर त्यसपछि फिल्म आउँछ भनेर, चित्रहार आउँछ भनेर त्यो बुधबारको दिन आउँथ्यो सायद, त्यसपछि माथि गएर छतमा एन्टिना हल्लाएर अर्काको घरमा गएर अरे लोकराज आग्या आग्या तु निचे उतर भनेपछि तल झरेर सिनेमा अथवा टेलिभिजन हेरेको मान्छे यहाँ आइसकेपछि हरेक चलचित्र अथवा भिडियो फिल्म बन्ने क्रममा म साथ रहेँ, किन कलाको महत्त्व बुझेको कारणले। र म यो पुण्य भूमिमा छु, यो कलाकार जन्माउने यो क्षेत्रको घोराइतिरको मलाई त्यति थाहा भएन। यो क्षेत्रमा हामी यहाँ आउँदा कोमल ओलीको गीत र हिक्मत ढकालको उद्घोषण हामीले सुन्थ्यौँ। उहाँ कुन विचारले प्रभावित हुनुहुन्छ, कहाँ हुनुहुन्छ, हामी कलाकारको रूपमा शुद्ध रूपले मैले सम्झिन्छु। र पवन नगरतिर हामीले हेर्दा त्यहाँ रामलीला हुन्थ्यो, त्यहाँ कमलापति बस्यालदेखि लिएर खनालज्यूहरू, बसालज्यू, त्यसपछि धितालजीहरू, बस्नेतजीहरू, त्यो त्यहाँको कलामा बाँदरको भुसुना हुन पाए पनि कति ठुलो मानेर यो यो गर्दै हामी पुच्छर लगाएर, मुखमा मुखौटो लगाएर हामी त्यसरी गरेको दशक 35 वर्षपछि हेर्दा, 30 वर्ष पहिले हेर्दा र अहिले 30 वर्षपछि हेर्दा हामी कहाँको कहाँ पुगिसक्यौँ। मनकाशी जहाँ भन्नुभयो भएको थियो, त्यो नेपालको।
खास गरी हलको अवस्था के छ र चुनौती र अब कसरी व्यवस्थापन गर्दै जाँदै हुनुहुन्छ भन्ने विषयमा आफ्नो कुरा राखिदिनका लागि म विष्णु चलचित्र हलका सञ्चालक रमेश पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
मनकाशी जस्तै गराउने भनेर हाम्रो पनि योजना थियो। योजनालाई प्रतिफल नआउने भावनाले हामीले त्यो गराउन सकेनौँ, त्यत्तिकै छ। र अब के छ भने यो फिल्मको निर्माताहरूले फिल्म बनाउनुहुन्छ कस्तो भने एक महिनामा तयार पार्नुहुन्छ। फिल्मको स्तर के छ कस्तो छ केही पनि थाहा हुन्न। आजकलको जमानामा युट्युब छ, सब छ, सबले मान्छेले हेर्छन्, फिल्म हेर्छन्। फिल्म हेर्दाखेरि यो त खतम छ, खतम छ, हलमा गएर के गर्नु, पैसा तिरेर फाइदा छैन भन्ने हुन्छ। त्यसकारण हलमा जान मान्दैन। जुन राम्रो फिल्म छ फिल्म हल चल्छ।
र फिल्म हेर्ने दर्शक हाम्रा कस्ता हुन्छ भने अब यहाँ व्यापार बिजनेस गर्ने उद्योग धन्दा भएपछि सबले फिल्म हेर्थे, मनोरञ्जन गर्न जाने हुन्थ्यो। यहाँ व्यापार उद्योग धन्दा केही पनि छैन, सब विदेश जान्छन्, विदेश गएर कमाउने, अनि त्यसपछि यहाँ आएर दाल भात तरकारी किन्ने, त्यही मात्रै छ। अब पैसा तिर्न सक्ने क्षमता छैन। हामीले 100 रुपियाँ टिकट गराउँदाखेरि फिल्म दर्शक जानुभएको छ, जानुहुन्छ, दर्शक जाँदा के भन्नुहुन्छ भने 100 रुपियाँले त हामीले भात साँझ पुग्छ, भात साँझ पुग्छ, अनि किन फिल्म हेर्नु पर्यो, यो त डिसोममा आउँछ, डिसोममा हेरे भइहाल्यो, अनि के आउँछ कसो आउँछ भन्ने छ। अनि फिल्मवाला निर्माताहरूले के गर्नुहुन्छ भने एक महिना नहुँदै डिसोममा हालिदिनुहुन्छ, अनि त्यसले गर्दाखेरि फिल्मको मार खाएको हो।
हाम्रो खसी पाल्नु भएको छ उहाँहरूले, अनि पछि ग्यारेज बनाउनु भएको छ, ट्र्याक्टर राख्नु भएको छ उहाँहरूले, पुराना ट्र्याक्टर। अनि भित्र छिर्यो, भित्र छिर्दा बित्तिकै पान पुकार सुर्ती खाएर जताततै फोहोर छ। टोइलेटमा छिरेपछि टोइलेटबाट कतिखेर त्यो वातावरण छ, प्रत्येक चिजमा किलाहरू छन्। अनि मैले मेरो श्रीमती लगेर फिल्म हेर्न जान्छु, पछाडिबाट ब्याकग्राउन्डबाट सिटी बजाउँछन्, ओ यार आज तैँले राम्री केटी ल्याएर आएर रहेछस्, मलाई मिल्छ कि नै भन्छन्। त्यो वातावरण पनि उहाँहरूले नै क्रिएट गर्नुभएको छ, उहाँहरूले नै मिलाउनुपर्छ त्यो वातावरण। अनि अर्को कुरो के छ भनेपछि यो 12-3 मात्रै फिल्म चल्छ काठमाडौँतिर, 9बाट 6-9, 9-12 भन्ने त्यस्तै फिल्म चल्छ। अनि साँझ सन्ध्याकालीन चल्छ। अनि दर्शकहरू पनि फुर्सद अनुसार हामी यहाँ मैले फिल्म हेर्ने मन छ, जात्रा जात्रा फिल्म कतिखेर हेरौँ जस्तो लागिरहेछ, तर मेरो फुर्सद छैन कि मेरो फुर्सद साँझ छ, दिउँसो मेरो फुर्सदै छैन, फिल्म हेर्नै जान पाउन्न। एउटा के हुन्छ भने साँझको लागि पनि एक सो राखिदिँदा एकदम उत्कृष्ट हुन्छ, एकदम राम्रो हुन्छ। दिनभरि दर्शकहरू दिनभरि ह्याङ भए हुन्छन्, साँझ फ्रेस हुनको लागि फिल्म हलमा जानको लागि 6-9 फिल्म चलाउन एकदम आवश्यक देखिन्छ। अनि अर्को कुरो मनोज लामिछानेको कुरा गर्दा मनोज लामिछानेले बुवामा फिल्म बनाउनु भयो, त्यो 52 लाखको फिल्म थियो। 52 लाखको फिल्ममा उत्कृष्ट फिल्म बनायो, एकदम सुपर डुपर हिट फिल्म बनायो। अहिले त एउटा हिरोलाई 52 लाख रुपियाँ दिनुपर्छ, कसरी फिल्म बनाउन सकिन्छ? अर्को एउटा कुरो गर्ने होला, अनि पहिला शिव रेग्मी, दयाराम दाहाल, दीपक श्रेष्ठ जस्तो व्यक्तिले विराज भट्ट, निखिल उप्रेती, राजेश हमाल लिएर एउटा फिल्म बनाउँथे, 50 लाखमा सक्थे, उहाँहरूले उत्कृष्ट फिल्म बनाउनुहुन्थ्यो। त्यो बेला एउटा रेसियो थियो, राजेश हमालको 2.5 लाख रुपियाँ, विराजको 2.5 लाख, 3 लाख, यही सेरोफेरोमा थियो। अनि उहाँहरूले एउटा के छ भने राम्रो क्राइटेरियामा राम्रो फिल्म बनाउन सक्नुहुन्थ्यो। अहिले के छ भने चलचित्र पत्रकारहरूको पनि एकदम गल्ती देखाउँछु म त्यसमा। त्यो फिल्ममा पूजा शर्माले 22 लाख रुपियाँ, 18 लाख रुपियाँ पाइन् या पाइनन् भन्ने कुरो बुझेर मात्रै लेख्नु पर्यो। आफ्नो भ्युज बढाउनको लागि पूजा शर्माले 18 लाख रुपियाँ लिनुभयो, 24 लाख रुपियाँ लिनुभयो भनेर पत्रकारले छ्याप छ्यापी मिडियामा छापिदिनुहुन्छ। अनि पछि पूजा शर्माको हौसला बढेर मैले यो फिल्ममा यति ल्याएँ, योभन्दा त 1 रुपियाँ घट्दैन भन्नुहुन्छ उहाँले। अनि अनमोल केसीले भनिसक्नु 50 लाख रुपियाँ त उसको बुवाले भनिसक्नुभयो, 50 लाख रुपियाँ त मेरो छोराले फिर्ता दिआयो, एग्रिमेन्ट गरेर पैसा फिर्ता दियो भन्नुभयो, मिडियामा त्यही कुरो आयो। अब अनमोल केसीले अर्को फिल्ममा 5-10 लाखमा कसरी खेल्छ? पत्रकारको पनि गल्ती छ त्यसमा। अनि
धेरै पटक पटक कुरा पनि उठ्यो र केही पुराना हलहरू बिस्तारै थुत्रिँदै गए, केही हलहरू बन्द पनि भए र केही राम्रो पनि आए। त अहिले हेर्दाखेरि दाङमा जस्तो घोराईमा गणेश हलले पनि आफूलाई परिमार्जन गर्दै लग्यो, अर्को नयाँ हलहरू पनि बने। तर पनि अघि गुनासो आयो, अलि दाङमा महँगो पैसा तिरेर अझै चलचित्र हेर्ने चलन सुरुवात नभइसकेको हो कि भन्ने चाहिँ चिन्ता देखिन्छ। मैले पनि धेरै पटक देखेँ घोराईमा जुन मनटावरमा बनेको हलमा पनि अझै त्यति दर्शकहरू पाएको देखिँदैन। बेलुकातिरको सोमा पनि एकदमै निकै कम दर्शक भएर 10 जनासम्म भए चलाउन सकिन्छ भन्ने खालको अवस्थामा पुगेको देखिन्छ। त्यसै अलिकति यो चलचित्र हलको जुन सुविधा छ त्यो सुविधा अनुसारको सेवा अनुसारको बढी शुल्क लाग्छ भन्ने खालको पनि मान्छेलाई त्यति धेरै जानकारी नभए जस्तो लाग्छ। किनकि अहिले सामान्य जुन सस्तोमा फिल्म हेर्दै आएको दर्शकहरूले एक्कासी महँगोमा कसरी हेर्ने, त्यति धेरै किन पर्यो भन्ने खालको पनि अवस्था देखिन्छ भने अर्को हाम्रो समय प्रविधि अनुसार सबैको घर घरमा टेलिभिजनको पहुँच भयो, सबैको घरमा इन्टरनेटको पहुँच भयो, त्यसले गर्दा चाहेको फिल्महरू घरमै हेर्न सकिने भइसकेपछि हलसम्म जाने त्यो समय खर्च गर्ने पनि अवस्था कम भएको देखिन्छ।
र पनि हामीले बेर आए दुरुस्त आए भन्छन्, कम्तीमा पनि यो विषयमा एउटा छलफल त हामी चलाउँदैछौँ। त्यसको लागि म चलचित्र पत्रकार सङ्घलाई धन्यवाद भन्न चाहन्छु। र सबैभन्दा पहिला चलचित्र पत्रकार सङ्घमा आबद्ध रहनुभएका सबैलाई म शुभकामना भन्न चाहन्छु। तपाईँहरूले चलचित्र पत्रकार सङ्घलाई अगाडि बढाइरहनु भएको छ र चलचित्र अहिले एउटा बिट पत्रकारिताको रूपमा स्थापित भइसकेको छ। पत्रकारितामा धेरै बिटहरू हुन्छन्, त्यही क्रममा चलचित्र पनि एउटा बिटको रूपमा आएको छ। र पत्रकारितामा सबैभन्दा पहिला पुष्करलाल श्रेष्ठले कामना सुरुवात गर्नुभएको थियो। त्यो बेलाबाट चलचित्रको विषय पनि पत्रकारिताको विषय हो भन्ने आइरहेको छ। यद्यपि कामना अहिले आइरहेछ कि छैन भन्ने मलाई थाहा छैन, किनकि यो प्रविधिसँगै र समयक्रमसँगै सायद त्यो आएको छ अथवा आएको छैन अथवा दाङसँग आइपुगेको मलाई जानकारी छैन। र पनि अहिले जसरी सञ्चारका माध्यमहरूको उपलब्धता र सङ्ख्या जसरी बढिरहेको छ त्यो हिसाबले अहिले चलचित्रका विषयवस्तुहरू आम सञ्चारका धेरै माध्यमहरूमा आउन थालेका छन् र नेपालमा पनि चलचित्रलाई स्पेस दिने क्रम सुरु भएको छ अहिले। जस्तो ठुला मिडियाहरू काठमाडौँबाट प्रकाशित हुने अथवा प्रसारण भइरहेका र अन्य जिल्लातिर मफसलमा रहेकाहरूमा पनि चलचित्रको विषयवस्तु आइरहेको छ र अहिले चलचित्रसँग सम्बन्धित मात्रै टेलिभिजन च्यानलहरू पनि चलिरहेका छन्, हामीलाई थाहा छ, चाहे त्यो टिभी फिल्मको कुरा होस् अथवा त्यो मुभी मात्रै आउने कुराहरू होस्। यद्यपि नेपालमा समाचारमूलक टेलिभिजनहरूको सङ्ख्या अलि बढी छ, त्यसको तुलनामा जस्तो हामी इन्डियातिर हेऱ्यौँ, भारततिरको मात्रै हेऱ्यौँ भने पनि त्यहाँ चाहिँ चलचित्रसँग सम्बन्धित सिनेमाहरू मात्रै आइरहने त्यहाँ च्यानलहरू धेरै छन्, तर हामी कहाँ कम छ। तर प्रिन्ट मिडियाहरूमा अथवा रेडियोहरूमा पनि जसरी आइरहेको छ त्यो पनि स्पेस चाहिँ कम छ भन्ने लाग्छ मलाई। अब चलचित्र हलको अवस्थाको बारेमा कुरा गर्नुभन्दा अगाडि यहाँ चलचित्रको बारेमा कुरा यहाँ आइसकेको। चलचित्र हेर्नका लागि हलसम्म जाने हो, त्यहाँ हलमा जाने अरू कुनै उद्देश्य हुँदैन। अब आजको हाम्रो छलफल भनेको नेपाली चलचित्रसँग पनि जोडिएको विषय छ। यद्यपि हल मात्रै राम्रो गराउनु भयो र त्यहाँ हिन्दी सिनेमाहरू अथवा अरू चाहिँ हलिउडतिरका सिनेमाहरू पनि ल्याएर चलाउन सकिन्छ, हलमा मान्छेलाई त्यसरी पनि तान्न सकिन्छ। तर आज हामीले यहाँ मेरो विचारमा आयोजकले जोड्न खोजेको नेपाली चलचित्र र हललाई जोड्न खोजेको हो जस्तो लाग्छ मलाई। किनकि नेपाली चलचित्रहरू पनि अहिले वर्षमा 100 भन्दा धेरै नेपाली चलचित्रहरू बनिरहेका छन्। नेपाली चलचित्र हेर्नलाई हलसम्म जाने कुरा, हलसम्म मान्छेलाई तान्ने कुरा, हलको व्यवस्थापन र हलको रूप पक्षले पनि अलिकति चाहिँ त्यहाँ महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुराहरू यहाँ आइसक्यो।
छ, मुखमा छ होइन भन्नेतर्फ हामी त्यतातिर जानुपर्छ। जब हामीले यहाँ चलचित्रसँग सम्बन्धित गतिविधिहरू बढ्यो भने हलको गुणस्तर पनि अटोमेटिक रूपमा बढ्छ। किन बढ्छ भन्दा मानिसहरूले त्यो किसिमले अपेक्षा गर्छ। अहिले हाम्रो अपेक्षा चलचित्र हेर्न हलमा गयौँ भने के हुन्छ भन्दा अघि म त अगाडि ढिलो आएँ, धेरै कुरा सुन्न पाएन, सरजीले भन्नुभयो, दुर्गाजीले भन्नुभयो, अब प्यान्ट च्यातिने हो कि उडुसले टोक्ने हो कि के हुने हो भन्ने चाहिँ लाग्ने अवस्था। जब यहाँ चलचित्रसँग सम्बन्धित गतिविधिहरू बढी हुन्छ, हामीलाई त्योतर्फ अग्रसर अटोमेटिक बनाउँछ। समाज विकासका क्रममा होइन कि जसरी हामी क्रान्तिको कुरा गर्छौँ, क्रान्तिको रूपमा चाहिँ त्यो फड्को मार्न त्यसले सघाउ पुर्याउँछ। त्यो गतिविधि यहाँ आउन सक्छ कि सक्दैन भन्दा हामी हेरौँ, हिमालतिर अथवा त्यहाँ प्राकृतिक सौन्दर्यताको तर्फको चलचित्रमा त्यस्ता दृश्यहरू राख्नुपर्छ भने हामी अन्यत्र अन्यत्र खिचिरहेको हामी देख्छौँ।
आफैमा गर्व गर्छौँ। र यति ठुलो जिल्लामा अहिले पछिल्लो समयमा धेरै कुराहरू अब मलाई लाग्छ अब सबैले चाहिरहेछौँ, खोजिरहेछौँ। अब सङ्घीय राजधानीको पनि कुरा आइरहेछ होइन। हुन त मलाई चाहिँ दाङमा राजधानी चाहिँदैन जस्तो लाग्छ कि, त धेरै मान्छेहरू दाङमा राजधानी चाहिन्छ भनेर कराइरहेछ। यही अहिलेको घोराई, अहिलेको तुलसीपुर, अहिलेको लमाई हेर्दा त राजधानीभन्दा डबल छ भने राजधानी आयो भने कस्तो होला, अथवा त्यो होइन चौबल हुन्छ। त्यसले गर्दा जे छ ठिक छ जस्तो पनि लाग्छ। कतै कतै राजधानी भइहाल्यो भने मुनाल भाइ हामीले ढ्याङ्ग चाहिँ नि हामीले चाहिँ यहाँ चाहिँ नि राजधानीका कलाकार हुन पाउँथ्यौँ कि भन्ने पनि हामीलाई अलिअलि आश छ नि होइन। यी हरेक कुरा छन्। त्यसैले मैले दाङलाई त्यसरी जोड्न खोजेको। अब धेरै लामो बोल्नुभन्दा पनि अघि दुर्गालालजीले बोल्नुभयो गजब लाग्यो, सन्दीप भाइले बोल्नुभयो गजब लाग्यो। म चाहिँ निर्माता होइन, म डाइरेक्टर पनि होइन, म चाहिँ सानसानो कलाकार हो। सानसानो कलाकार हुँदै गर्दा फुलिसकेछु, बुढो भइसकेछु। यो दारीले प्रमाणित गर्छ। 57 सालमा राष्ट्रिय नाटकमा काठमाडौँ छिरेको कमल गाउँले दङ्गाली थारू राजा भन्ने एउटा नाटकमा अभिनय गर्न छिरेको कमल गाउँले काठमाडौँका गल्ली चिन्नलाई मादल बजायो, सारङ्गी बजायो, दोहोरी गीतमा गीत गायो, म्युजिक भिडियो मलाई लाग्छ 500 भन्दा धेरै गीतहरूमा मैले अभिनय गरेको छु। त्यो पनि अभिनयको एउटा पाटो हो नि त त्यो पनि। तर समाज कस्तो छ भने फिल्ममा खेलेको हिरो हुन्छ, अरू खेलेको मतलब हुँदैन क्या, त्यस्तो खालको छ। त्यही कारणले मलाई कता कता दुःख लागेर अहिले म फिल्मी क्षेत्रमा काम गर्दैछु। अहिले पछिल्लो समयमा मैले कति 3 दर्जन जति फिल्महरू मैले काम गरेको छु। त्यो यहाँका दाङका पत्रकार साथीहरूलाई थाहा छैन र दङ्गालीहरूलाई थाहा पनि छैन। त्यो सन्दीप भुसाललाई मात्र थाहा छ दाइले काम गर्नुभएको छ, अथवा मुनाल दाइलाई थाहा छ, जो हामी सर्पको खुट्टाले सर्पलाई देख्छ भने जस्तो कि आफ्नो मात्रै कुरा छ। पछिल्लो समयमा आजको यो तिनवटा विषयवस्तु छ, हल, सिनेमा र चाहिँ हाम्रो के छ अर्को चुनौती कुरा छ। फुटबल त पछि त गोल हाल्नुपर्छ, आज नआत्तिनुहोस्, मजाले गोल हाल्नुपर्छ। यो सिधै यो तिनवटा कुरा छ क्या, हलको अवस्था, चुनौती र व्यवस्थापन। त्यो ठ्याक्कै प्रश्न र एन्सर एउटै मिले जस्तो लाग्छ। हलको अवस्था, चुनौती र त्यसको व्यवस्थापन, यो तिनवटा चिजहरू सँगै जोडिएको चलचित्र हो। अब पछिल्लो समयमा मैले धेरै ठाउँमा अघि धेरै कुराहरू नआएछन् हो त। अब हल अहिले मैले भगवान् हे प्रभु, हे स्वर्गद्वारी प्रभु महाराज, मसँग अलिकति पैसा भएको भए म सबभन्दा पहिला हल बनाउँथेँ, फिल्म बनाउँदै थिएँ। मसँग अलिकति पैसा भएको भए म यस्तो राम्रो सिनेमा हल बनाउँथेँ, अनि कति पैसा कमाउँथेँ छोडिदिनुहोस् न, गाडी चलाइदिन्थेँ यार म पनि। दाङमा त्यति सम्भावना छ क्या, तर खै त्यो विषयमा लाग्ने व्यवसायहरू अथवा हुन्छ नि अलिकति पैसा भएकाहरू अथवा हुन्छ नि त्यो क्षेत्रमा लाग्नेहरूले अलिकति सोच्ने पनि हलमा असाध्यै राम्रो छ अहिले, यस्तो राम्रो छ हलमा छोडिदिनुहोस् क्या। अब यस्तो चण्डलापुर घाम छ, गर्मी छ, हाम्रो चाहिँ पङ्खा माथि त्यो सगरमाथामा जस्तो हुन्छ, हामी तल कुर्सीमा बसेको हुन्छ, गर्मी हुन्छ। यावत हलको कुरा नगरौँ। अहिले त्यो हल किन अहिले यस्तो भयो भन्दा त्यो पहिले बने हो नि त, अहिले बने र हल। हामीले अहिलेको हल यस्तो छ, उस्तो छ, यहाँ छ, वा छ भन्दा पनि हल त त्यति बेला बन्या हो जति बेला नेपाली फिल्म बन्यो। युगदेखि युगसम्म अथवा जीवन रेखा अथवा तपाईँको साइनो कुसुमे रुमाल सम्झना, त्योभन्दा अगाडि के छ दाइ बदलिँदो आकाश, के के छन् पुराना, कुमारी अझ हेर्नुहोस् न, कान्छी, कान्छीभन्दा कुमारीभन्दा पछि हो कान्छी चाहिँ, कुमारी सबभन्दा अगाडि पनि त्यति बेलादेखि बन्या हो नि त सिनेमा हलहरू। फिल्म चाहिँ हिजो कुमारी भन्दाखेरि कुन रेन्टमा बन्थ्यो फिल्म, अहिले त्यो फिल्मको स्तर कहाँ पुगिसक्यो, हल चाहिँ त्यही छ कि। समस्या यहीँनिर हो, यति मात्रै हो। सिधै सबैले बुझ्नै पर्ने कुरा, फिल्म हिजो हाम्रो राजेश हमालले, भुवन केसीले, मलाई लाग्छ उहाँले मनज्ञ एउटा फिल्मको हिरो हे गरेको बापत उहाँले 3 लाख बढीमा पाउनु होला अहिलेसम्म। अहिले भुवन केसीको छोराले 50 लाख लिन्छ यार, फिल्म त पुग्यो त माथि है, फिल्म त पुग्यो त, तर त्यो फिल्म लाग्ने चल्ने हलको अवस्था त्यस्तो छ। त्यस कारणले मैले भन्छु हल सबभन्दा महत्त्वपूर्ण कुरा छ। दाइ छोडिदिनुहोस्, कति छ सम्पत्ति बेचिदिनुहोस्, जग्गा दिनुपर्छ, हल गाँधी केही लोप्दैन। भट्ट हामी एउटा कार्यक्रममा थियौँ, विराज भट्टले उहाँको जन्म डडेलधुरा, उहाँले अहिले साङ्लो भन्ने एउटा फिल्म बनाउँदै हुनुहुन्छ। अनि धेरै नेपाली दर्शक श्रोताको उहाँलाई एउटा कमेन्ट छ र गुनासो छ, विराज भट्ट नेपाली फिल्म छोड्यो, अब भोजपुरीतिर लाग्यो, उतै कमाउन थाल्यो भनेपछि त्यो विराज भट्टलाई लागेछ, चोट लागेछ र उहाँले त्यही सेरोफेरोमा बैतडी, डडेलधुरा, डोटी, अछाम त्यही एरियामा सेरोफेरोमा रहेर एउटा साङ्लो भन्ने फिल्म बनाउँदै हुनुहुन्छ। मैले विराज दाईलाई सोधेँ, दाई तपाईँको जिल्लामै फिल्म हल छैन यार, तपाईँले बनाएको फिल्म कसले हेर्छ तपाईँको भन्ने कुरा भयो कि त हाम्रो छलफलमा। अनि मैले हँसाउने क्रममा त्यहाँको मेयर साहबहरू प्रमुख अतिथिहरू अनेक हुनुहुन्थ्यो। मेयर साहब सके त कुनै डोनर खोजिदिनु होला, खोज्नुहोस्, नभए यो राज्यको तर्फबाट पनि डडेलधुरामा एउटा फिल्म हल बनाइदिनुहोस् भने त सारा त्यो 5,000 10,000 दर्शकले ताली बजाएर त्यसलाई अनुमोदन गर्नुभयो। अहिले हल सुरु हुँदैछ। त्यो मेरो कारणले त्यो त्यहाँका पब्लिकलाई पनि फाइदा हुन्छ भने जस्तो पछिल्लो समयमा हल चाहिँ अहिले असाध्यै चाहिन्छ। र अघि दुर्गाजीले भनेको कुरा म अलिकति जोड्न चाहन्छु, प्रचार पनि गरिहाल्छु। जेठको 17देखि दाङकै निर्माता आकाश पलले निर्माण गरेको फिल्म कुम्भकर्ण अधिराज्यव्यापी चल्दैछ है, त्यसमा मैले पनि सानो सानो भूमिका गरेको छु। सँगसँगै दाङकै निर्माता हाम्रो गणेश बेलबासीले निर्माण गरेको फिल्म प्रेमनाथ पनि अब त्यसको रिलिज डेट आउँदैछ है। अरू बाँकी मुनाल दाईका फिल्महरू मैले धेरै खेलेको छु।
दाइ निर्माण गर्नुभएको छ, निर्देशक हुनुहुन्छ, राम्रो कलाकार हुनुहुन्छ होइन, यस्तो राम्रो फिल्म बनाउनु भएको छ। त्यति बेलाको त्यो पारिवारिक कथामा आधारित इभन मनोजको बुवा आमा कस्तो राम्रो फिल्म चलायो फिल्महरूको। अब पछिल्लो समयमा अहिले ट्रेन्ड फरक फरक छ। अहिले हामीले फिल्म दाङ कस्तो छ, म एक महिना जुम्ला बसेर आएँ अस्ति, एउटा हली भन्ने नामको फिल्म खेलेर आएँ। हली, म क्यारेक्टरै हली, को छ हिरो भन्छ मान्छेहरू। हे भगवान् मैले कसरी बुझाउँ यार, को छ हिरो? म हो हजुर त्यसको हिरो। मान्छे भन्छ ए यस्तो बेला पनि हिरो हुन्छ ल। ट्रेन कहाँ पुग्यो भने अहिले थिएटर एक्टिङ जसले गर्यो, दयाहाङ राई भयङ्कर अग्लो हुनुहुन्छ है, दयाहाङ राई त अहिले भयङ्कर टप 1मा हुनुहुन्छ। अहिले तपाईँको त्यो रविन्द्र बानीहरूदेखि लिएर चाहिँ विपिन कार्कीदेखि लिएर तपाईँको सौगात मल्लदेखि लिएर इभन अहिलेका थिएटरका गुरुकुलका मण्डलाका यहाँका कलाकार साथीहरू हामी पनि नाटक गरेर आयौँ यार। त्यो मण्डला जन्मेको दिन एउटा कुरा सर, तपाईँ हामी नाटक गर्दाखेरि जहाँ राष्ट्रिय नाटक महोत्सवमा हामी फर्स्ट आउँथ्यौँ। भनेपछि अहिले पनि हाम्रो मेरो दाङमा अहिले पनि फिल्म निर्माण अथवा फिल्म बन्दैछ भने को छ हिरो भन्ने छ।
रानीबारीभन्दा धेरै राम्राहरू सल्यानघारी, सल्यानमा जाउँ, सल्यानघारीहरू यहीँ छन्। वास्तवमा हामीले हाम्रो ठाउँलाई चिन्न नै सकेका छैनौँ। हाम्रो ठाउँ नेपालमै वास्तवमा स्वर्ग छ। यो ठाउँलाई हामीले सदुपयोग गर्न सकेका छैनौँ। यो हाम्रो दुर्भाग्य हो। अग्रज दाईहरू हुनुहुन्छ, हामी यहाँबाट काठमाडौँ जानै पर्छ, किनभने एउटै हाम्रो सेन्ट्रलाइज पोइन्ट भने काठमाडौँ हो। हामी यहाँबाट काठमाडौँ जाँदा आवत जावत खर्च तपाईँलाई थाहा छ। जस्तै दाइले दुई तिनवटा चलचित्र निर्माण गर्नुभयो, निर्माण गर्दाखेरि मलाई थाहा छ काठमाडौँका जो काठमाडौँका बासिन्दा हो उहाँहरूले फिल्म गर्दाखेरि 50 लाखमा बन्छ भने मलाई जहाँसम्म लाग्छ यहाँकोले गर्दाखेरि 70 लाख खर्च हुन्छ, 20 लाख ओभर खर्च हुन्छ। हामी त्यहाँ गएर बस्नु पर्यो, कोठा लिनु पर्यो, हरेक कुरा त्यहाँ सुविधा जस्तै ट्याक्सी भाडा होस् या गाडी होस् बाइक होस् हर चिजको दिँदाखेरि हामी महँगोमा पर्छौँ। त्यसले गर्दाखेरि वास्तवमा पीडित भएकै हो। यो यहाँ मात्रै होइन, पश्चिम जति पनि पश्चिम जान्छन् त्यति त्यति पीडित भएको हो। आज जस्तै हलहरू भन्छौँ हामीले, हलहरू व्यवस्थापन भएन। आज चलचित्र व्यवस्थापन भयो, चलचित्र जसले चलचित्र बनायो त्यसलाई मात्रै चलचित्रको कथा र व्यथा थाहा छ। आज हलका वास्तवमा जसले हलमाथि लगानी गर्नुभयो उहाँलाई मैले देखेन, यो दुर्भाग्य हो। उहाँहरूलाई पनि देख्नु पर्थ्यो, जसले व्यवस्थापन गर्नुभएको छ उहाँहरू मात्रै आउनु भएको छ। उहाँहरूले व्यवस्थापन जबसम्म फाइनेन्सरले फाइनेन्स गर्दैन तबसम्म उहाँहरूले बिचरा कसरी व्यवस्थापन गर्नुहुन्छ। यो यहाँहरूको पनि दुर्भाग्य। उहाँहरूले उहाँहरूको हातमा जिम्मेवारी दिउँ, आर्थिक लगानी उहाँहरू आर्थिक कसरी गर्नुहुन्छ ल गर्नुहोस् भनेर उहाँ यदि जिम्मेवारी दिनुभयो भने उहाँहरूले पक्कै पनि अझ राम्रा राम्रा हलहरू यहाँ व्यवस्थापन गर्नुहुन्छ मलाई जहाँसम्म लाग्छ। योभन्दा 30-40 वर्ष भनौँ न आफ्नै जीवनमा ओम शान्ति हल आज जसको तस छ, विष्णु हल आज जसको तस छ परिवर्तन भयो। आज हिजो 50 लाखका चलचित्रहरू आज 1.5 करोडमा बन्ने भए, आज त्यही हल हुन्, तिनै हलमा फेरि पनि चलाउनु पर्ने, यसलाई व्यवस्थापन गर्नुपर्छ। हो डिजिटलमा आयो, डिजिटलले धेरै फरक चाहिँ ल्याएकै हो, तर त्यहाँका सिटहरू त पनि व्यवस्थापन त गर्नु पर्यो नि, तिनलाई व्यवस्थापन गर्नुपर्छ। यहाँहरूले मात्रै होइन, पत्रकार साथीहरूले पनि यो कुरा के मान्नुहोस् भनेपछि तपाईँहरू सबै लाग्नुहोस्, दाङ जिल्लामा हामी सबै लागौँ, राम्रो एउटा हल निर्माण गरौँ, सहलगानी गरौँ। आखिर लगानी त गर्न सकिन्छ नि, जसले जति सक्छ त्यसले त्यतिबाटै सुरु गरौँ, एउटा राम्रो हल बन्छ अनि त्यहाँबाट सुरु गरौँ न। हामी वास्तवमा कथा कलाकारको पनि आफ्नै छ। जस्तै अघि भन्नुभयो आज 50 लाख दिनुपर्छ, 80 लाख दिनुपर्छ, होइन प्रचार होला, कतिले कति खानुहुन्छ, सत्य तथ्य त मुनाल दाइलाई पनि थाहा होला, निर्मातालाई। अब के गर्ने, मैले 2 लाख खान्छु भनेपछि मैले 20 लाख भनिदिन्छु, छैन। कलाकार यदि कलाकारले वास्तवमै भन्यो भने जति परिश्रम गरेको छ त्यसको पाएको छैन। प्रोड्युसर जति हल फिल्ममा निर्माण आफ्नो पैसा जति खर्च गरेको छ त्यो उठाउन सकेको छैन। हलले लगानी अब तपाईँ भन्नु 40 वर्षसम्म अहिले त्यो खाइराखेको छ, त्यही लगानीले एकचोटि लगाइदियो खाइराख्यो। अब सजिलो के छ भने 1 करोड लगाएर फिल्म चलचित्र बनाइन्छ, 50 लाख हलले लाग्छ, 50 लाख प्रोड्युसरले, कसरी उठ्छ? उठ्दैन। त्यसले गर्दाखेरि गाह्रो छ चलचित्र यहाँ, सजिलो यति सजिलो छैन। 3 करोड, हामी नेपाली 3 करोड छौँ, 3 करोडमा लगभग 1 करोड नेपाली त पहाडमै बस्नुहुन्छ जसलाई फिल्म थाहै छैन। अब तराईमा बस्ने हो, तराईमा हलहरू व्यवस्थापन गरेर जाउँ, निश्चय पनि यो राम्रो हुन्छ। हल हामी सब एक भएर लागौँ। जसरी आज यो चलचित्र पत्रकार दिवसमा राखेर होइन हल व्यवस्थापन चुनौती जसरी राख्नुभएको छ, यसबाट यो सन्देश जाओस् कि आगामी हलहरूमा राम्रोभन्दा राम्रो सुधार आओस्।
यहाँको पत्रकारिता क्षेत्रको विकासको लागि आफूले महत्त्वपूर्ण भूमिका निभाउनु पर्छ भन्ने आफूलाई लाग्ने गर्दछ। र धेरै कुराहरू फिल्म हल, यहाँका फिल्मकर्मीहरू, यहाँका चलचित्रकर्मीहरू लगायतका सम्पूर्ण व्यक्तित्वहरूको धेरै कुराहरू आइसकेको छ। मैले सुनिसकेको छु, हामीले सुनिसकेका छौँ र ती कुराहरूमा मेरो सबै ऐजन छ र मैले देखिराखेको छु। नेकपाका वरिष्ठ नेता युवराज गेवालीको कार्यक्रम पनि रहेको छ, त्यसैले म आफ्नो मन्तव्यलाई छोट्याउन पनि चाहन्छु। र तुलसीपुर उपमहानगरपालिकामा विकास सँगसँगै हामी पर्यटन क्षेत्रको विकासलाई पनि अगाडि बढाइराखेका छौँ। पर्यटन क्षेत्रको विकाससँगै कला क्षेत्र जोडिएको हुन्छ, त्यसैले पर्यटन क्षेत्र, कला क्षेत्र र पत्रकारिता क्षेत्रको विकासको लागि अर्को आर्थिक वर्षमा पत्रकारिता साथीहरूलाई र यहाँका कलाकार साथीहरूलाई आफ्नो कन्सेप्ट तपाईँहरूले मलाई दिनुहोस् अथवा लिएर आउनुहोस्, प्रपोजल सहित लिएर आउनुहोस्। अर्को आर्थिक वर्ष सुरु हुँदैछ, त्यो आर्थिक वर्षमा आफूले गर्न सक्ने सहयोग म आफूले गर्नेछु भन्ने तपाईँहरूको माझमा प्रतिबद्धता जनाउँदै फेरि पनि शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
हेर्नुपर्छ भन्ने एउटा सन्देश प्रवाह गर्नेछ जस्तो लाग्छ मलाई। अघि फिल्म हलको बारेमा धेरै चर्चाहरू यहाँ भइसकेका छन्। फिल्म हलको अवस्थाको बारेमा चलचित्रहरू चाहिँ लागिरहँदाखेरि फिल्म हलका क्वालिटीमा चाहिँ सुधार आएको छैन, त्यो चाहिँ एउटा दुःखद कुरा हो। अघि आदरणीय कमल दाईले भने जस्तै फिल्म हल पहिला बने, तर अब तिनलाई अहिले व्यवस्थापन गर्न जरुरी छ, तिनलाई एउटा नयाँ रूप दिन जरुरी छ, जसले गर्दाखेरि आम दर्शकहरूलाई कसरी फिल्म हलसम्म तान्न सकिन्छ भन्ने एउटा सोचको पनि विकास गर्नुपर्छ। अझ अस्ति हामी एउटा स्थानीय तहको कार्यक्रममा सहभागी भइरहँदाखेरि प्रत्येक स्थानीय तहसम्म चाहिँ मिनी सिनेमा हलहरूको कन्सेप्ट ल्याउनुपर्छ, ताकि गाउँ गाउँका जनताहरूले पनि त्यही स्थानीय तहमा नजिकै गएर चाहिँ स्तरीय हलमा चाहिँ फिल्म हेर्न सकुन् भन्ने एउटा चर्चाको विषय बनेको थियो।
सवालमा सामान्य दर्शक हुँ र सम्पूर्ण आदरणीय कमल दाईदेखि लिएर सन्दीपजीदेखि लिएर फिल्म हल सञ्चालकज्यूदेखि लिएर पत्रकार साथीहरूले समीक्षा व्यक्त गरिरहनु भएको छ र चलचित्रको सवालमा खास गरी यो हल अथवा चलचित्रको अहिलेको शैली ट्रेन्डको सवालमा त प्रकाश पारिसक्नु भएको छ। यसमा धेरै बोल्नुपर्ने खाँचो छैन र निर्धारित समयभन्दा अलिक पर पनि गइसकेका छौँ। तर म सामान्य मलाई अनुभव र खास गरी आदरणीय मुनाल दाईलाई देखिरहँदाखेरि र यो चलचित्रकै कार्यक्रम भए हुनाले म केही कुरा राख्ने अनुमति चाहन्छु। खास गरी म 5-6 कक्षामा पढ्दाखेरि उहाँले मायालुको गाउँ भन्ने चलचित्र निर्माण गर्न थाल्नु भएको थियो घोराइमा। त्यति बेला नै मुनाल घिमिरे भन्ने बित्तिकै मानसपटलमा हिरो, अब चलचित्रको दङ्गाली मान्छे भन्ने किसिमको एउटा छाप थियो, छ, अहिले पनि छ। त्यो सवालमा राष्ट्रिय रूपमा पछिल्लो अवस्थामा जुन मुनाल दाई लगायत कमल दाई, पछिल्लो अवस्थामा नयाँ पुस्ताको रूपमा सन्दीपजी जसरी राष्ट्रिय रूपमा एउटा पहिचान स्थापित गर्नुभयो, त्यो वास्तवमै दङ्गालीका लागि एउटा सम्पत्तिका रूपमा रहेको छ। तर सँगसँगै यहाँहरूसँग के पनि जोडिँदो रहेछ भने त्यो एउटा छाप परिसकेपछि एउटा दर्शकको नाताले कहाँ गरिरहेका छ, यो राष्ट्रिय रूपमा चर्चित ख्याति कमाएको व्यक्ति अहिले के गरिरहेका छ, कसो गरिरहेका छ, यसको सोच के होला भन्ने कौतूहलता चाहिँ जागृत हुँदो रहेछ। अघि कमल दाईले अलिकति गुनासोसहित व्यक्त गर्नुभयो। हामी बस्दामा मुनाल दाई काठमाडौँबाट दाङ आउनुभयो। दाङबाट आइरहँदाखेरि एउटा दर्शकको हिसाबले मैले चाहिँ मुनाल दाई दाङ, अब म दङ्गाली भएको नाताले दाङमा केही सृजनशील काम देखिन्छ कि भन्ने अपेक्षा थियो। मुनाल दाई आफ्नो हिसाबले सामाजिक हिसाबले सानोतिनो देखिया सानोतिनो सामाजिक सेवामा इन्भल्भ भए पनि त्यो बाहिर नआएको होला, त्यो गरिरहनु भयो होला। तर हामी दर्शकको हिसाबले चाहिँ देखिने गरी अलि राम्रै काम गरे भए हुन्थ्यो, राष्ट्रिय रूपमा स्थापित भए मान्छे दाङमा के गरिराखेको होला भन्ने कौतूहलता छ।
सर्वप्रथम आजको विषयवस्तुमा जाउँ। अवस्था, चुनौती र व्यवस्थापन। अवस्था साँच्चीकै भन्नुहुन्छ भने छोटो अर्थमा सुन्नै नसक्ने एकदमै नाजुक। कारण म भनिदिन्छु, 2045 साल करिब 40 र 50 को दशक बिचको दशकमा बनेका चलचित्र भवनहरू आज 70देखि 80को दशकमा पनि उही अवस्थामा छन्। हिजो 45 सालमा फुसको छानो भएका घरहरू आज सम्पूर्ण ठाउँमा ढलान भएका बनिसकेका छन्।
जहाँ पङ्खा र एसीहरू जडान भइसकेका छन्, तर ती हलहरूमा आज पनि त्यही अवस्था छ र दर्शकहरू त्यही गर्मीमा पिल्सिएर त्यो चलचित्र हेर्न बाध्य भएका छन्। त्यो सुन्ने म हल सञ्चालक एकजना मात्र हुनुहुन्छ, अहिले हाम्रो रमेशजी मात्र हुनुहुन्छ। र म पत्रकार साथीहरूलाई अनुरोध गर्न चाहन्छु, उहाँहरूले यस्तो कार्यक्रममा हल सञ्चालक भनौँ म्यानेजरहरूलाई मात्र नबोलाएर हलका मालिकहरूलाई बोलाइदिए अझ राम्रो हुन्थ्यो। र मलाई लाग्छ यहाँ आएका सञ्चालकहरू पनि नेताहरू जस्तै हुनुभयो। जसरी सत्तामा बसेका नेताहरूले जनताका कुरा सुन्न चाहँदैनन् र जनतादेखि टाढा भाग्छन् र खालि चुनावमा मात्रै आउँछन्, त्यसै गरी हल सञ्चालकहरू पनि आज आफ्नो कुर्सी छोडेर यहाँबाट भाग्नु भएको छ, हामीसँग अन्तर्क्रिया गर्न डराउनु भएको छ। हलमा जाँदाखेरि पाइन्ट च्यातिने, चुइगम टाँसिने त्यो अवस्था आज पनि छ। हामी दिदी बहिनी छोरी बेटी लिएर त्यो हलमा गएर सिनेमा हेर्ने अवस्था आज पनि छैन। यसको जिम्मेवार को? त्यहाँको व्यवस्थापन होइन? व्यवस्थापकको काम के हो? आफ्नो काम कर्तव्य अधिकार केही छैन, खालि जनताको 100 रुपियाँको टिकट 100 रुपियाँ लिने मात्र हो। र निर्माताले बनाएको चलचित्रलाई खसीको बलिको बोको बनाएर त्यसलाई काट्ने काम गरिन्छ। चलचित्र निर्माता म पनि हुँ, मैले विगतमा 4वटा चलचित्र बनाएको छु। 4वटा चलचित्रको परिणाम के आयो त्यो मलाई थाहा छ। मैले hit film, super hit film र नेसनल अवार्ड जित्ने फिल्म पनि मैले बनाएको हुँ। तर त्यो चलचित्रको परिणाम र त्यो चलचित्रले कति पैसा दियो हलले भन्ने कुरा मलाई थाहा छ। कति के के कुराहरूमा काटिन्छ, कहाँ कहाँ लुटिन्छ, त्यो लुट्ने काम किन गर्नुहुन्छ तपाईँहरू? एउटा कुरा के बुझ्नुहोस् भने निर्मातालाई बचाउनुहोस्, तपाईँहरू बच्नुहुन्छ। यदि निर्मातालाई तपाईँहरूले घाँटी रेट्ने काम गर्नुभयो भने हल सञ्चालकहरू पनि भोलि कसरी हल सञ्चालन गर्नुहुन्छ, आफै मेटेर गोदाममा परिणत हुन बेर छैन। त्यस कारणले म तपाईँहरूलाई हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँका हल मालिकहरूलाई गएर तपाईँहरूले सूचना प्रवाह गरिदिनुहोस्। हल जति सक्यो राम्रो बनाउनुपर्छ, निर्मातालाई बचाउनुपर्छ र चलचित्र क्षेत्रको विकास गर्नुपर्छ। यसको लागि म तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। साथै पत्रकार साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, कमसेकम दाङमा विकास गर्नको लागि, चलचित्र क्षेत्रको विकास गर्नको लागि हप्तामा सक्नुहुन्छ, नभए 15 दिनमा, त्यस पनि सक्नुहुन्न भने महिना दिनमा एउटा न्युज बनाउनुहोस् यहाँको पर्यटकीय स्थलको। कमसेकम यहाँको हाम्रो सम्भावनाहरू चलचित्र नगरी बनाउनको लागि अथवा यहाँका रमणीय स्थलहरूको वर्णन गर्नको लागि एउटा समाचार राष्ट्रव्यापी रूपमा राष्ट्रिय पत्रिकाहरूमा आउने किसिमले तपाईँहरूले त्यो पहल गर्नुहोस्। त्यो गर्नुभयो भने पक्कै पनि हाम्रो दाङको लागि, चलचित्र क्षेत्रको लागि अझ राम्रो अवस्था सिर्जना हुन सक्छ र सबैको आँखा पनि पुग्न सक्छ। अन्तर्क्रिया कोसँग गर्ने विषय छ चलचित्रको हल सञ्चालकहरूसँग। हल सञ्चालकहरू कुर्सी छोडेर भागिसक्नुभयो, उहाँहरू कहाँ जानुभयो थाहा छैन, अत्तो छैन पत्तो छैन। त्यसकारणले त्यो कार्यक्रम अहिले रोकिएको छ र यहाँ अर्को कार्यक्रम पनि जुझ्ने तर्खर पनि भएको हुनाले अब वरिष्ठ नेताहरू आइसक्नु भएको छ। डुब्नबाट बचाऊ, निर्माता बच्यो भने हामी सबै बच्नेछौँ। त्यसै गरी गणेश बेलबासीले बनाउँदै हुनुहुन्छ, मैले बनाउँदैछु। सबैले आफ्नो ठाउँबाट सहयोग गरौँ र दाङमा यदि साँच्चीकै हल, राम्रो हल सबै मिलेर बनाउने हो भने त्यसमा सहभागी म पनि छु। दाङमा हल बन्यो भने मैले, दाङमा यदि साँच्चीकै राम्रो हल बन्यो भने मैले एक्लै पनि चलचित्र निर्माण गर्ने प्रण यहीँबाट गर्दछु। र यति भन्दै सबैलाई म हार्दिक धन्यवाद दिँदै आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अवस्था कस्तो छ र त्यसलाई सामना गर्न के के चुनौतीहरू छन् र व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने बारेमा यो कार्यक्रम आयोजना गरेका थियौँ। जस अन्तर्गत मैले यहाँ अगाडि पकडेको छु, यो हिजो मात्रै हामीले विष्णु चलचित्र मन्दिरका सञ्चालक अनुप श्रेष्ठ, त्यसै गरी विष्णु चलचित्र मन्दिरमै म्यानेजरको रूपमा काम गरिराख्नु भएको छ रमेश पोखरेल को टिमसँग म बसेर दाङ जिल्लाका प्रायःजसो सबै सिनेमा हलका व्यक्तिहरूको नम्बर, फोन नम्बर, नामसहित यहाँ मैले टिपेँ तपाईँहरूलाई यहाँ देखाइरहेको छु। एउटा कागजको पानामा टिपेको छु र यहाँहरू सबैलाई मैले अघि 12 बजेसम्म एकजनालाई 4 पटकको दरले सायद फोन गरे होला। सबैको नाम छ ध्रुवपुरी, कृष्ण सर, शशि, लोकमान, रमेश, चेतन सर, प्रकाश थापा, ललित, सुरज पाण्डे, अनुप श्रेष्ठ, ध्रुव श्रेष्ठ, सुनिल मनकाशीदेखि लिएर सबै 12 जनाको यहाँ मैले लिस्ट बनाएको छु फोन नम्बर सहित। सबैलाई 4-4 पटक फोन गर्दाखेरि पनि आज हामीसँग यो फ्लोरमा निमा चलचित्र मन्दिरका एकजना सर हुनुहुन्छ प्रकाश थापाज्यू, त्यसै गरी विष्णु चलचित्र मन्दिरका रमेशजी हुनुहुन्छ, ओम शान्ति सिनेमा हलका कृष्णजी केही बेर बस्नुभयो र जानुभयो। हामीले जुन उद्देश्य बोकेर कार्यक्रम राखेका थियौँ त्यो उद्देश्यमा हामी मिट हुन सकेका छैनौँ। हामीले आज वाद विवाद टाइपको कार्यक्रम गरेर एउटा निर्णयमा पुगेर मैले हिजोबाट मात्रै आजसम्म मिडियामा एकदमै सक्रिय रूपमा लागेको थिएँ र मैले भन्दै आइरहेको थिएँ कि आजको दिनसम्म दाङ जिल्लाका सिनेमा हलमा तपाईँले जे पाइराख्नु भएको छ भोलिबाट त्यो हुने छैन। तपाईँ भोलिबाट सिनेमा हलमा जानुहोस्, केही न केही परिवर्तन अवश्य आउँछ। तपाईँले क्युएफएक्स दाङ जिल्लाका 3 सिनेमा हल सिङ्गल थिएटरमा खोजेर हुँदैन, तर जानुहोस्, भोलिबाट केही न केही तपाईँले परिवर्तन पक्कै पनि देख्नुहुन्छ भनेर मैले मिडियाहरूमा बोल्दै आइरहेको थिएँ, तर त्यो सम्भावना अझै पनि देखिएन। हामी यो विषयवस्तुलाई निरन्तर रूपमा फलोअपमा जाने मैले तपाईँहरूलाई प्रण पनि गर्नेछु। म आज कार्यक्रम राख्यौँ, यो कार्यक्रम सार्थकता भयो भएन, कतिपय साथीहरू हामी यहाँ आज 10 देखि 12 जना बोलेका छौँ। हामी सामान्य व्यक्तिहरू यहाँ बोल्नु भएको छैन, चलचित्रका सफल निर्माता बोल्नु भएको छ, निर्देशक बोल्नु भएको छ, चर्चित कलाकार बोल्नु भएको छ, पत्रकार महासङ्घबाट बोल्नु भएको छ, अकोर्यापका व्यक्तिहरू बोल्नु भएको छ। त्यसै गरी यहाँ सिनेमा हलबाट प्रतिनिधित्व गरेर पनि निमा चलचित्र मन्दिरबाट, विष्णु चलचित्र मन्दिरबाट बोल्नु भएको छ, विभिन्न प्रेस सङ्घ सङ्गठनका व्यक्तिहरू पनि बोल्नु भएको छ। हामीलाई समय दिनुभयो, अत्यन्तै खुसी लागेको छ। आजको यो अन्तर्क्रिया कार्यक्रम गरेका छौँ र 5 बजेदेखि अरेलको मैदानमा फेरि कलाकार र पत्रकार बीच हामीले मैत्रीपूर्ण खसी कप फुटबल प्रतियोगिताको आयोजना पनि गरेका छौँ। त्यहाँ कलाकारको एक टिम हुन्छ, पत्रकारको एक टिम हुन्छ, त्यहाँ पनि एउटा छुट्टै खालको रमाइलो हेर्न सक्नुहुनेछ भन्ने मैले तपाईँहरूलाई जानकारी पनि गराउन चाहन्छु। यतिन्जेलसम्म हामीलाई धैर्यतापूर्वक बसिदिनु भएको छ। गोर्खा स्कुल तुलसीपुरबाट आएर साइन्स कोअर्डिनेटर हुनुहुन्छ विष्णु प्रसाद भण्डारी। अहिलेसम्म कार्यक्रमको स्टार्टिङदेखि अहिलेसम्म आफ्नो कलेज छाडेर हाम्रा चलचित्रका कुरा सुनिरहनु भएको छ। म हृदयदेखि नै विष्णु सरलाई आभार प्रकट गर्न चाहन्छु। साथसाथै अन्य सम्पूर्ण व्यक्तित्वहरूज्यूलाई म हृदयदेखि नै धन्यवाद प्रकट गर्दै आजको कार्यक्रम यही सकिएको घोषणा गर्दछु। धन्यवाद।